कट्टाहरूबाट सबै घामको तातो पाएर खान पनि हुन्छ। यो एक वर्षको लागि खानको लागि योग्य भयो यो अचार। तर यो अचार तयारी भयो। यो कागतीको अचार खान योग्य भयो। हजुरहरूले बजारबाट ल्याएर पखालेर सम्पूर्ण तयारी गर्न सक्नुहुन्छ। मलाई मेरो माइतबाट मेरो दाइ बुवा आमा दाइ भाउजूले पठाइदिनु भएको थियो। आज मात्रै मैले यसको लागि खान तयारी अचार बनाइसकेँ। अचार खानको लागि हजुरहरू पनि आउनुहोला। विशेष मेरो बुवा आमा दाइ भाउजूलाई धन्यवाद दिन चाहन्छु। उहाँले पठाएर मैले मिठो अचार बनाइसकेँ कागतीको। भिडियो अन्तिम समय हेरिदिनु भयो, हजुरहरूलाई धन्यवाद छ। यस्तै मिठो अचार बनाएर हजुरहरूले नि खान सक्नुहुन्छ। यस्तै नयाँ भिडियोको लागि एक सब्सक्राइब लाइक गरिदिनु होला।
स्टार्ट।
सम्पूर्णमा नमस्कार।